News Express.
राजधानीमा शुद्ध पिउने पानीकै अभाव छ। पिउने पानीका लागि घन्टौँ लाइन बस्नुपर्ने वा चर्को मूल्य चुकाउनु पर्छ। तर सोमबार राजधानीको कुलेश्वरमा अलिक फरक दृश्य देखियो। लाइन पानीकै जस्तो लागेको थियो, तर वितरण भएको थियो गाईको दुध, त्यो पनि निशुल्क। एका बिहानै काभ्रेस्थित पातलेखेत 8मा सञ्चालन गरिएको गौतम श्री अर्गानिक तथा गाई फर्माले निशुल्क दुध वितरण गर्ने भएपछि स्थानीय लामबद्ध भएर दुध लिएका हुन्।
Hot News Express.
सोमबार एका बिहानै गौतम श्री कम्प्लेक्स वरपर भिड बाक्लिँदै थियो। मर्निङ वाक जाने र बिहानको चियाका लागि नजिकै पसल हिँडेकाहरू पनि रमिते बनेका थिए। पिउने पानीका लागि समेत काकाकुल बनेको काठमाडौँमा काभ्रेको पातले खेत 8 स्थित गौतम श्री अर्ग्यानिक तथा गाई फार्मले निशुल्क दुध वितरण गर्ने भएपछि सबै जिज्ञासु बनेर भेला भएका थिए। काभ्रेबाट दुध लिएर गाडी पनि आइपुग्यो। गाडी आए लगत्तै फार्म सञ्चालक रामबहादुर गौतमले सबैलाई लामबद्ध भएर दुध लिन आग्रह गरेसँगै लामो लाइन लाग्यो। गौतम स्वयं ग्राहकलाई दुध वितरण गर्न भ्याइ नभ्याइ भए। गाई भैँसी पालेर दुध उत्पादन गर्ने किसान र उपभोग गर्ने उपभोक्ता बीच लामो दूरी छ। यो बीचमा बिचौलियाहरूले प्रशस्त खेल्ने गरेका छन्। त्यही बिचौलियाहरूको खेलका कारण किसानले दुधको मूल्य नपाउने र उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने भएकाले गौतम श्री गाई फार्मले गोठबाट सिधै उपभोक्तासम्म दुध पुर्याउने यो प्रवर्धनात्मक कार्यक्रम गरेको हो। शुद्ध दुध पिउनका लागि बाछा पाडा नै भएर जन्मिनु पर्ने अवस्थामा गोठबाट सिधै ल्याइएको दुध लिन बच्चादेखि वृद्धसम्म लाइन बसेका थिए। लाइन निकै लामो र वितरणमा आधा दर्जन युवा खटिँदा पनि प्रहरीलाई नै सहयोग गर्नुपर्ने अवस्था आयो। काभ्रे स्थित गौतम श्री गाई फार्ममा अहिले 70वटा जर्सी गाई छन्। त्यसबाट दैनिक 500 भन्दा बढी लिटर दुध उत्पादन भइरहेको छ। निकट भविष्यमै 1000 रोपनी क्षेत्रफलमा 500 गाई पाल्ने तयारी भइरहेको व्यवसायी गौतमको भनाइ छ। त्यही दुध स्थानीयलाई वास्तविक उत्पादनको स्वाद दिलाउन र व्यवसाय प्रवर्धन गर्न यसरी दुध वितरण गरिएको व्यवसायी गौतमले जानकारी दिए।
यसको उद्देश्य चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो गौतम श्री अर्ग्यानिक एन्ड काउ फार्म काभ्रे स्थित अहिले हामी 1000 रोपनीमा गर्दैछौँ। त्यसमा अर्ग्यानिक प्लस गाईहरू 500 गाई पाल्दै र त्यहाँ 500 रोजगारी दिने हाम्रो उद्देश्य हो। अब यो दुधको पनि मैले 2 महिनादेखिको अनुभव गर्दा बिचौलियाहरूले चाहिँ बिचमै हाम्रो किसानहरूले चाहिँ राम्रो मूल्य नपाउने, हामी जो गाई पालकहरूले अनि तपाईँको बिचौलियाहरूले चाहिँ बिचमै 50% चाहिँ उनीहरूले बिचमै खाने र तपाईँको चाहिँ हामी उत्पादन जो गर्छौँ तिनीहरूलाई चाहिँ कस्टै नआउने भएको हुनाले अहिले यो दुध वितरण गरेको चाहिँ आज निःशुल्क दुध हामीले वितरण गरेको चाहिँ हामीलाई ग्राहकहरूलाई हाम्रो दुध टेस्ट गर्नुहोस् पनि हो एउटा, अर्को चाहिँ हामीले बजार प्रवर्धनको लागि गरेको।
सोमबार 500 लिटर भन्दा बढी दुध बाँडिएको थियो। दुध वितरणपछि संचारकर्मीसँग कुरा गर्दै व्यवसायी गौतमले मासिक 10,000का लागि नेपालीहरू मलेसिया र खाडी मुलुक जान बाध्य भएको देखेर आफूले आफ्नै देशमा रोजगारी सिर्जना गर्न फार्म सञ्चालन गरेको बताए। नेपालको विकासमा कृषिको विकल्प नभएको भन्दै गौतमले कृषि क्षेत्रको विकासका लागि राज्यले ठोस नीति बनाउनु पर्ने बताए।
किसानको धेरै समस्या छ। किसानलाई सबैभन्दा सर्वप्रथम त राज्यले केही सहयोगै नगरिरहेको अवस्था अहिले, अनि किसानहरूलाई राम्रो गाई किन्नलाई गाई नै छैन, गाई नै नपाउनेको अवस्था, अनि किसानहरूलाई एउटा गाई किन्यो भने चाहिँ लाख 1.5 लाख रुपियाँ पर्ने, त्यो गाई लग्यो, राम्रो त्यसो बिमाको सुविधा छैन, सरकारको चाहिँ नीति नियमहरूमा अहिले त्यस्तो स्पष्ट किसानलाई प्रोत्साहन गर्ने कुनै आएको छैन।
काभ्रेमा नमुना कृषि फार्म सञ्चालन सुरु गरेका गौतमले राज्यको नीति अझै किसानमुखी हुन नसकेको भन्दै देशको आर्थिक उन्नतिका लागि किसानको हितमा ठोस नीति बन्नुपर्ने बताए। थोरै आमदानीका लागि नेपाली युवाहरूले विदेशमा ठूलो जोखिम मोलिरहेकाले राज्यले ठोस नीति बनाएर कृषि क्रान्तिको बाटो खोल्नुपर्ने बताए।
कृषिमा धेरै मान्छेहरू, धेरै किसानहरू, धेरै युवाहरू आकर्षित भएका छन्। अर्को युवाहरू विदेश गएर तपाईँको 50 डिग्रीको चाहिँ तापक्रममा काम गरिरहेका छन्, त्यहीँ अपाङ्ग भएका छन्, कोही मरेर तपाईँको चाहिँ प्याकिङ भएर चाहिँ सब मात्रै चाहिँ यो देशमा आइरहेको छ। यस्तो अवस्थामा उहाँहरूले नै विदेशमा गएर सिप सिकेर अहिले आएर यहाँ नै विभिन्न दुध व्यवसाय, तपाईँको चाहिँ बाख्रा पालन, त्यसै गरी चाहिँ बङ्गुर पालन, त्यसै गरी तपाईँको मौरी पालन लगायत माछा मत्स्य केन्द्रहरू खोल्दै गएका छन्। यो अवस्थामा सरकारले अब राम्रो नीति नियम बनायो र राम्रो चाहिँ तरिकाले चाहिँ सरकारले किसानहरूलाई हेर्यो भने यो देशमा अब यो देशमा कृषि क्रान्ति चाहिँ सुरु भयो जस्तो मलाई लाग्छ।
नेपाल सम्भावनै सम्भावनाको खानी भएर पनि उत्पादन क्षेत्रमा परनिर्भर छ। वर्षेनी अर्बौंको कृषिजन्य उत्पादन आयात गर्न बाध्य छ। यस्तो अवस्थामा स्वदेशमै उत्पादन वृद्धि गर्न राज्यले ठोस पहल गर्नु आवश्यक छ। किसानलाई मल, बिउ, औजार उपकरणमा अनुदान, बीमा र बजार व्यवस्थापनमा सघाउने हो भने हाम्रो परनिर्भरता अन्त्य हुन समय लाग्ने छैन। तर त्यसका लागि यसरी व्यावसायिक उत्पादनमा उत्रिसकेका व्यवसायीहरूलाई सरकारले प्रोत्साहित गर्नु आवश्यक छ। किसानलाई उत्पादनमा प्रोत्साहित गरेर बजार प्रवर्धन गर्न सके सुन्दर नेपाल समृद्ध बन्न समय लाग्ने छैन। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। ABC reporter Dinesh Basnet, Kathmandu.
Hot News Express.